नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म विभिन्न किसिमको भिडियोहरू यहाँहरूमाझ पस्कने क्रममा आज यस हाम्रो रोल्पा जिल्लामा अवस्थित यस जलजलाको भिडियो हजुरमाझ पस्कँदैछु। हाम्रो यो रोल्पा जिल्लाको उत्तर पूर्वी भेगमा रहेको 3200 मिटर हाइटमा रहेको यस जलजला विभिन्न पवित्र तीर्थस्थल, धार्मिक स्थल तथा विभिन्न संस्कृतिहरूलाई समेटेर यस पवित्र स्थल जलजलाको भिडियो हजुरमाझ पस्कँदैछु। विभिन्न क्लिपहरू पस्कँदैछु, हेरेर आनन्द लिनुहोला र मिठो कमेन्ट, लाइक र सक्नुहुन्छ भने सेयर गरिदिनु होला र फुल वाच गरेर मेरो च्यानल मोनिटाइज भएको छैन र हजुरहरूले साथ सपोर्ट गरिदिनु होला भन्ने आशाका साथ म हजुरहरूको माझमा यो भिडियो आज लिएर आउँदैछु। नमस्कार, भिडियो सुरुवात गरौँ। धन्यवाद। हेलो हेलो, कहाँ जान ला हो? हामी कहाँ जान ला हो?
भनिदेऊ न।
जलजला भन न।
Hello hello,
hello, कहाँको लागि हो यात्रा?
हामी जलजलाको यात्रा हो।
ए
हेलो गरिदिनु हाई गरेर।
ओके, अब हामी जलजलाको लागि पैदल यात्रा सुरु हुँदैछ।
हजुर
6 घन्टा कति हिँड्नुपर्छ भन्छन्, अब हिँड्दैछौँ हामी। गाडी पनि कट्नै सकेन। ओके गाइज, यहाँ मकै खेती पनि छ, आलु खेती पनि छ, अनि प्लस ओके गाइज, झोलुङ्गे पुल आइपुग्यो। अब जलजला जाने बाटोमा ट्याक्कै। आऊ आऊ, बिस्तारै आऊ है, आऊ। अब आफै आएको छिन्। यता आएर हेलो गरिदियो। क्या खतरा रहेछन् क्या झोलुङ्गे पुलमा हिँड्ने भन्लान्। यता मलाई हेर, मलाई त्यहाँ नहेर, मलाई हेर्दै आऊ, मलाई हेर्दै हिँड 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 दगुडा के हेलो गरिदियो।
हेर्नु भएन कस्तो थियो।
कुरा किन किन्ने हौ?
लिनाल देऊ, लिनाल देऊ,
किन किन किन? 10 रुपियाँको एउटा हो।
अलि लोटिन्छ।
यहाँबाट खसालिदिन्छ।
ल ए आयो आयो आयो। ल सास फेर्न अलिक गाह्रो भइरहेको जस्तो छ। पहिलोचोटि चाहिँ क्रस गरियो, अब लगभग लगभग दोस्रोचोटि क्रस गरेपछि आउँछ। अब ऊ त्यो माथिको पहाड चढेपछि बल्ल जलजला पुगिन्छ। ओके गाइज, बादल मुनिको पहाड। हेलो भाइ, के छ, कस्तो फिल भइरहेछ?
ओ यहाँ त भेडाले भेडाभन्दा पनि मान्छे ठ्याक्कियो।
ओके गाइज, यो धर्मशालाहरू छन्। के छ अनिल, मस्कत आइरहेछ?
अनि एउटा उकालो उक्लिनु पर्छ रे।
अब ऊ त्यो बादल मुनिको उकालो
मेरो त चिला नरमाइछ।
चिलाउँछ तल सुप हाल्यो भने त कसो हुन्छ त?
बेला साँच्चै बेला
यो पर्सि भ्लगमा आउँछ क्या,
भ्लगमा आउँदै त युट्युब च्यानल सबलाई सब्सक्राइब अहिले तल गएर सबैको सब्सक्राइब गरेर पुरा लाइक साइक गरेर गरिदिनु पर्छ।
युट्युबमा आउँछ क्या।
लाली गुराँस है दाइ, यही हो हाम्रो लाली गुराँस।
यता आएर नानीहरू
ब्लगको नाम के हो?
क्यामेराम्यान।
के अरे नि
अलि अलि हुँ थाहा हुन्छ। Hello hello हेलो.
hello गर।
लाउलिन।
ओके गाइज, हाम्रो ट्र्याकिङ सुरु भयो। ए अनिल साला
माइती
साला माइती त्यो अलि टाढो जाऊ ल, यता फर्क्यो त। ट्र्याकिङ सुरु भएको छ ल। ओके गाइज,
बुढा हाम्रो चस्मा कहाँ गयो कि?
हेलो गाइज,
लाउने
तपाईँ लाउनु कि?
जलजलाको ट्र्याकिङमा हामी आउँदैछौँ।
हामी आउँदैछौँ। अति गाह्रो, हामी कति हाइटमा आइपुग्यौँ र दाइ, बल्ल बल्ल 400 छ अझै
2800 मिटरको हाइटमा आइपुग्यो बल्ल। अब 3200मा पुग्ने हो अब चुट्टीमा।
गाह्रो छ।
भनेपछि अब आफै बुझ्नुहोस् तपाईँहरूले।
गाह्रो छ अब। गर्दै गर्दै गइरहेका छौँ हामीहरू। गाह्रो भएको छ,
झर्ने बेला पो हुन्छ। ल लडे यसरी।
अब के गर्नु। ओके गाइज, फाइनली जलजलाको डाँडोमा चाहिँ आइपुग्यो। बडा दुःख सङ्घर्षको साथमा यो नानी सुतेर हैरान भइसक्यो यहाँ। ओके गाइज, फाइनली गाइज जलजलामा आइपुग्यो। जलजलाको रमणीय दृश्यहरू। चिसो मौसम छ।
कता जाने, कता कता यो जेठो जेठो बरा
के त नाम एउटा ज्यारो ल्याएको छ कि यो
ओके गाइज, हाम्रो यहाँ फोटो सेसन कार्यक्रमहरू हुँदैछन्। यहाँ क्यामेराम्यान यता हुनुहुन्छ। अब के गर्ने, फोटो खिचिरहनु भएको छ।
सभाग्न
अनि यहाँ मेला लाग्छ त्यो फेरि कति
यही ल्याएको छ भेटा। ऊ यहाँ 3160 मिटर लेखाएको छ।
जलजला मेला भन्छ।
हो 31। ओके गाइज, जलजलाको टावरहरू छ। यस्तो राम्रो चौर छ, यस्तो चिसो मौसम छ। के गर्ने, तल हाम्रो दाङमा यस्तो गर्मी छ, यहाँ आएर चिसो छ। ओके गाइज, विभिन्न किसिमका फुलहरू फुलिराखेका छन्। कोही सेतो छ, कोही निलो छ, कोही रातो छ, कोही पहेँलो छ। यति रमणीय दृश्य छ, यति सुन्दर छ जलजला। पहिला पहिला जमानामा यो जमिन पुरै दलदल दलदल गर्थ्यो भन्ने सुनिन्छ बुढापाकाहरूले, तर अब चाहिँ त्यस्तो हराउँदै गइसक्यो। त्यस्तो चाहिँ खासै दलदल चाहिँ गरेको छैन। अब जे होस्, यत्रो हाइटमा पनि यत्रो पोखरी छ, पानी छ, यो चाहिँ जे होस् आश्चर्य चिज नै हो। यति 3200 मिटरको हाइट छ।
ओ ल्याउ भयो त्यो, ल्याउ यता ल्याउ।
तर दलदल गर्ने जमिन नभए पनि पुरै सिमसार छ। दलदल त लगभग लगभग दलदल जस्तै गर्दो रहेछ। यत्रो 3200 मिटरको हाइटमा यस्तो पानी छ, पोखरी छ भनेपछि यो चाहिँ यसमा केही न केही आश्चर्य छ। यो फुल हेर्नुहोस् गाइजहरू, यति राम्रो सुन्दर फुल छ। के भन्छन्, बुकी फुल भन्छन्, के भन्छन् त्यो त म थाहा पाउँदिनँ। यत्रो 3200 मिटरको हाइटमा यत्रो पानी जम्मा भएको छ, यत्रो पानी छ, यत्रो दलदल गर्ने जमिन छ, यो दलदल गर्ने रहेछ, पोखरी छ। कहाँबाट आयो होला पानी यत्रो? यो पनि अचम्म छ, अद्भुत चमत्कार। तर दलदल गर्दो रहेछ नि अलिअलि के। ओके गाइज, हामी यो जलदलाको बरामा आएको, यो माइलो बरा पर्नु हुनुहुन्न रहेछ। ओके, हामीहरू जेठो बरामा जाने हो।
सत्यदेव भन्ने चाहिँ जेठो, कैलु भन्ने चाहिँ माइलो।
ए के भने रे? सत्यदेव?
सत्यदेव
सत्यदेव भनेको जेठो।
हजुर, त्यही लेखेको छ त्यो बाहेक। यो चाहिँ कैलु हो, माइलो।
ए कैलो, कैलो माइलो।
हजुर, कैलु कैलु माइलो चाहिँ
ए तर यहाँ अचम्मै छ है, यत्रो हाइटमा पनि यत्रो पानी छ नि। पहिला पहिला जमानामा यहाँ जमिन दलदल गर्थ्यो अरे नि, अहिले त्यस्तो हुँदैन, पहिला झन् हुन्थ्यो अरे नि।
हजुर,
ए ए
आजकल अलिक कमै हुन्छ। यो भदौ, साउन भदौतिर हुन्छ।
ए झन् दलदल गर्छ नि।
हुन्छ।
ए ओके गाइज, हामी सत्यदेव बराथान अर्थात् जेठो बरा, सबैको जेठो बरा भनेर चिनिने यस जलजलाको बरामा आएका छौँ हामीहरू पूजा गर्नलाई। गाइज, यो जलजलामा छ,
सत्यदेव ब्राह्मण।
बराहरूको सबभन्दा ठुलो भनेर चिनिन्छ।
त्यो भाइ छ नि त यता तल अरे, त्यो बोजू ए ऊ यहाँदेखि उता त्यो तल
उता यहाँदेखि अघि त्यो झोला यता उता बनाउँदा पो के त्यहाँ रह्यो।
त्यो कसको हो त?
पहिला त यहाँको त्यो अङ्गुर एउटै पोका बाजुको मान्छेले के भोको परेको छ यो तेरो म पलासी गरेर दुईटा टोक्री हालिदिएको छु। के भन्छ त यसले के र मारे।
हाम्रो सबभन्दा ठुलो बरा भन्ने यहाँ नै हुनुहुन्छ, बराहरूको जेठो बरा। अब यहाँ पूजापाठ हुँदैछ। ओके गाइज, thank you, धन्यवाद।
माथि चढिरहेको तल आयो
ओके गाइज, जलजलाको धर्मशाला, यहाँ कोही आएको पाहुनाहरू तीर्थयात्रीहरू बस्ने घर रहेछ। तर ओढ्ने ओछ्यान चाहिँ आफै बोकेर आउनु पर्ने रहेछ। गाइज, राम्रो व्यवस्था छ। यति विकट ठाउँमा पनि यस्तो बनाउनु भनेको राम्रो हो। बस्नको लागि सोलर प्यानलहरू बत्तीहरूको लागि पनि व्यवस्था राम्रो छ। ओके के गाइज, बजु बरा थानमा आइयो। यिनी के को मन्दिर यो?
रानी बोजू मन्दिर
ए रानी मजु बजु हो। ए
मिट लगाम ल आउनु भनेर रहेछन् है सपनामा। फेरि
कसलाई?
यो यहाँ सिकार खेल्नेहरू हाम्रो शाखा पुर्खाहरूलाई मिट लगामला त्यहाँ आउनु भनेर भने रहेछ।
ए
पछिल्लो दिन त्यहाँ हाम्रो त्यो दुईजना त्यो दुई भाइ त्यहाँ जाँदा त त्यो थुप्रिएको छ अरे, यत्रा यत्रा सर्पहरू थुप्रिएको छ अरे क्या त्यहाँ इन्द्री लगाएको।
त्यो गुफाभित्र, गुफाभित्र।
सपनामा भनेकाहरू यिनी होलान् भनेर नमस्ते मिजु भन्दा कपाल मात्र यसरी हल्लाउँछ अरे क्या। आफूले पनि त्यो नमस्ते भने होला तिनीहरूले, नमस्ते मिजु भन्दा त त्यो सर्पहरूले पनि सर्पहरूले त्यहाँ टाउको हल्लाउँछ नि यसरी इन्द्री लगाएको। त्यस्तो भयो अरे। त्यो भएर हामी हाम्रो सन्तानको हातबाट पानी चल्ने, अरूको हातबाट नचल्ने भनेर त्यो भाका राखे अरे, त्यसो भयो
ए त्यसो त्यहाँहरूले लिएर यहाँहरूले यहाँ आउनुभयो।
हजुर। त्यो भएर हजुर
कुन के मगर हुनुहुन्छ?
ओके, यसलाई बुकी फुल भनेर भनिँदो रहेछ। जलजलामा यस्तो हिला छ यार, पुल।
त्यस्तै जलजला त भने होइन होला।
त्यसै जलजला त भनेको छैन। आउनु त्यसम्म पुगौँ नि हाम्रो। ओके गाइस, जलजलाको पुल, जमिन पुरै दलदल छ, हिलो छ, हिँड्न सकिँदैन, त्यही भएर यस्तो पुल बनाउनु भएको छ यहाँ।
गर्ने रहेछ नि। अलि बर्खामा झन् दलदल गर्छ रे।
हो भने फेरि अर्को पुल
भयो कि त्यहाँ घोडासम्म जाऊँ।
भइगयो अब।
यो के लाले गुराँस के हो?
हो के। Hello guys, hello hello hello. Okay, Jaljala visit गरेर अब हामी फाइनल रिटर्न हुँदैछौँ। यहाँहरूको माझमा भिडियो सबै डिटेलीसँग लिएर आएको छु।
लम्ब्या गरेर 2 दिन गर्न खाली इँटी कह त
फुल भिडियो हेरिदिनु होला, मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला, मोनिटाइज गर्न पुग्ने जति वाच टाइम पुऱ्याइदिनु होला भन्ने हजुरहरूसँग आग्रह गर्दछु।
2 दिन फोन गर न, खाली इँटी कह त। एक खाली अब बाटो कह त 5 मिनट पर्छ अब नवीन कुमारलाई फोन गरेँ, नम्बर दिएर
अब दुःख सुख गर्दै यहाँसम्म आइपुग्यो, अब हामी रिटर्न हुँदैछौँ।
राख्नु का है।
ओके, धन्यवाद धन्यवाद साथीहरू, मेरो प्यारा प्यारा साथीहरू।
अब फोन गर उहाँ चन्द्रटोक यहाँ जङ्गलमा रहेछ कह त।
ओके,
नम्बर दिएर राख्नु न। हेलो
ऊ त्यहाँ भ्यू टावर रहेछ, सायद केपी ओलीले बनाएको जस्तो लाग्छ।
हेलो।
जलजलामा पनि भ्यू टावर बनाउनु पुगेको यो झोले ग्रुपहरू। ओके ओके साथीहरू, हामी रिटर्न भयौँ है त। Okay, bye.